धेरै समस्या भयो क्यारे, धेरै हाम्रो पिप्ले वार्ड नम्बर 4 मा चाहिँ बाँदरको धेरै आतङ्क पनि भयो। बाँदरले मकै उखाल्ने, इस्कुसका मुन्टा, सब्जी खेती लगायत सबै क्यारे बिगारेर हामीले एकदम दुःख दियो। सुन्तला पनि तासेर खाँदो रहेछ बाँदरले।
बाँदरले क्यारे पकाएको खानासम्म खान समस्या भइसक्यो। घरमा बुढाबुढी छोडेर हिँड्दाखेरि मार्छ कि बा के गरो कि बा चिथोरो कि भन्ने भइसक्यो। हामीलाई बाँदरको आतङ्कले गर्दाखेरि हाम्रो ज्यान त जोखिममा परो परो, वस्तु भाउ केही नगर्ने भएर हामी केही पाउँछौँ कि केही यसो नगरमा पाइन्छ कि कतै केही साथ सहयोग हामीमा हुन्छ कि भनेर हामी आज
हामीलाई साह्रै 20 वर्ष अगाडिदेखि नै बाँदरहरूले हामीलाई दुःख दिइरहेको थियो, पीडित थियौँ। तर अहिले चाहिँ अत्याधिक, पछिल्लो घडीमा अत्याधिक बाँदरको सङ्ख्या बढेको हुनाले हामीलाई केही पनि खानेकुरा बालीनालीहरू पनि लाउन दिएन छोडो, अनि हामीलाई चाहिँ घरभित्रै छिरेर घरमा थन्क्याएको अन्न बालीहरू पनि नष्ट गर्न थालेकोले हामी चाहिँ अत्यन्तै पीडित भएर ठाउँ नै गाउँ नै छोडेर हिँड्ने अवस्था भएर हामी चाहिँ हाम्रो स्थानीय तहमा केही राहतहरू मिल्छ कि बाँदर खेदाउने, बाँदर नियन्त्रण गर्न स्थानीय तहले चाहिँ सक्छ कि।
बाँदर आएको 20 वर्ष भयो, बाली नाली केही खान पाएको छैन। लाए जति बाली सबै बाँदरलाई। हामी के खाएर बाँच्ने हो? हामीलाई बाँच्ने आधार चाहियो।
बाँदरले चाहिँ साह्रै दुःख दियो, घरै छोडेर हिँड्ने जस्तो बनाइसक्यो बाँदरले। बाँदरले अब के गर्छन् वडा कार्यालयले, नगरपालिकाले?
बाली नाली सबै नष्ट गरेर, बोट बिरुवा सबै नष्ट गरेर मानिसहरूलाई पनि बालबच्चाहरूलाई सिधै आक्रमण गरेर चाहिँ के हो कसो मार्छ कि भन्ने डर मात्रै छ।
बाँदरले रोपेको इस्कुस सिस्कुस, छरेका मकैहरू अनि त्यहाँबाट फर्सीका मुन्टा प्याज जम्मै खाएर ध्वस्त पारेर धपाउँदा नगरेर त्यतिबाट नगरपालिकाको कुनै समस्याको समाधान हुन्छ कि भनेर हामी धाइराखेका छौँ। अब प्रशासन जाँदैछौँ हामी।
बाँदरको ज्याजती यति छ कि पकाएको भात खान पाइँदैन, तरकारी बसाएर गयो बाँदर खेदाउँदा डढिसक्छ, बुढाबुढीलाई बाहिर छोड्दाखेरि आएर घरमा कुट्छ कि भन्ने त्रास गर्छ। केटाकेटीलाई स्कुल पठाउन शुद्ध समस्या भएको छ। ठिक पारेर केटाकेटीलाई स्कुल पठाउने कि बाँदर खेदाउने कि मकै छरेको त्यो अस्ति छर्ने बित्तिकैको मकैको टुसा सबै निकालेर हाम्रो बारी बाँझै छ, अम्लिसोको टुसा सबै खाएको छ, सुन्तला र सुन्तला पाएको सुन्तलाई खाएको छ। हामीहरूको बाँदरको अत्याचार भयो। हामीलाई यो बाँदर नियन्त्रणको लागि केही न्याय दिनुहुन्छ कि भनेर हामी नगरपालिका प्रशासन आएको छौँ।
बाँदरले त उठीबास लाउने भयो, यो संसार खत्तम गरौँ। मकै खान दिँदैन, केही खान दिँदैन, जे ल्यायो उही खाइदिन्छ, बेला पतेला इस्कुस केही राखेन, काँक्रा फर्सी सबै।
मकै छर्ने बित्तिकै तपाईँको पहिले नै यसरी चालले हातले चाले जस्तो दाना टिप्छ। अनि अलिअलि रका सुइरा निक्लेपछि सुइरा ती सुइरा परला पर सुइरा खोतल्छ र भित्र दानु खाइदिन्छ। बारी बाँझो नाङ्गै छ। सुन्तला अलिअलि फलेका बेला सुन्तला जब पाक्न थाल्छ सुन्तला खान्छ। त्यसै गरी अनि साग सब्जी दाल मास यी चाहिँ के अरे सुटुनीहरू भयो, यी केही नै राखेन। आलु र आलु नै सनक्कै झिकेर खान्छ। अनि अहिले यसले बाँझो बारी बाँझो छ, नाङ्गो छ। अब अम्लिसाको टुसा सबै अम्लिसा टुसा खाइदिएर वस्तुलाई घाँस पनि भएन। बारीमा 2 लाख रुखमा चिउला पलाउँछ, त्यो 2 लाखको चिउला नै निमर्तै खाँदै गरेको हुन्छ। अनि केटाकेटीलाई त देख्नै सक्दै सक्दैन, हामी ठुलैलाई पनि हप्काउँछन्। अनि अब बारी भयो तपाईँको, अहिले मेरो बारीमा बाँदर त्यहाँ आएको बेला हेर्नुपर्छ तपाईँको 2000 भन्दा घटी चाहिँ छैनन्, मैले देखेसम्म त्यति बाँदर पस्छन् बारीमा, टेर्दैनन्। अनि अब बाँझो भयो, अब भोकमारीले मरियो।
बाँदरले मकै छरेदेखि अब टुसा खोताल्ने, अदुवा खोताल्ने, अब सुन्तला बगानको फुलेदेखि सबै झार्ने। अब घरमा दुईजना छौँ, अब घर छ अलिक तल, अब माथि रुङ्ने कि तल रुङ्ने कि भइ नै पर्छ।